चाहिँ होल भएको छ, यसलाई चाहिँ टक्कसँगले क्लिन सिलिङ गरेर यो होल रिपेयरिङ गर्नुपर्ने। पहिला खुर्केर राम्रोसँगले साफ गर्ने, यसलाई मजाले साफ हुन्छ। साफ भइसकेपछि हामी यसमा यहाँ तल हामीले पुट्टी ल्याएको छ, यसलाई पुट्टी भन्छ। यहाँ पाउडर छ, जिप्सम पाउडर। यो दुईटालाई चाहिँ मिक्स गर्छौँ। यो दुईटालाई मिक्स गरेर हामीहरू त्यो होलमा चाहिँ होल बन्द गर्छौँ। बोर्ड पनि चाहिन्छ कि क्या, जिप्सम बोर्ड?
चाहिँदैन क्या दाइ, ल्याम ल्याम तलबाट र माथिबाट यो हानिदिएपछि भइहाल्छ।
हजुर,
अन्त भिडियो पुस गर्नु न एकछिन, एकछिन फेरि।
पहिला यहाँ पुट्टी एप्लाई गर्ने। यसलाई पुट्टी हानेर चाहिँ ग्यापहरूलाई पहिला लेभल बनाउने हो। पहिला पुरानोलाई चाहिँ हानेर लेभल बनाइसकेर
यसमा टक्क जाली।
अनि त्यो फुटेको ठाउँमा चाहिँ यसमा एउटा जाली पाउँछ, यो जाली लगाउने हो।
भएन भने।
अहिले हामी अघिको दुलोलाई चाहिँ क्लोज गरेर बन्द गरेर चाहिँ फाइनल पुट्टी हान्दैछौँ। अब यो पुट्टी फाइनल पुट्टी हानिसकेपछि 2-3 दिन पछाडि मजाले सुकेपछि हामी पेन्ट हान्छौँ। अघिको होल चाहिँ हामीले यस्तो बनायौँ, जिप्समको ड्यामेज भएको होललाई चाहिँ। हजुरहरूले पनि कुनै त्यस्तो होल भेटाउनु भयो भने यसरी रिपेयरिङ गर्न सक्नुहुन्छ।